सबैमा एउटा अनुरोध गर्न चाहन्छु म आज। तिनी छोरी, तिनी चेली, तिनी हुन् हाम्री आमा। तिनी छोरी, तिनी चेली, तिनी हुन् हाम्री आमा, जसले संसारमा हामी जस्तै कैयौँ सन्तानहरूको जन्म दियो। आमा जस्तो ठुलो सायद संसारमा कोही पनि छैन। आमा त दुईचोटि मर्नुहुन्छ, एक हामीलाई जन्माउँदा, अर्कोचोटि। अलिकति तिनी आमाको अनुहारमा हेर्नुहोस् त तपाईँ, कतिवटा मुजा परेको छ। हामीलाई जन्म दिँदाखेरि आमा चिच्याउनु हुँदा कति धेरै फाटियो होला। आज तिनी मुजा परेको अनुहारमा सन्तानले दिएको पीडाले, त्यसैले यिनी आमाको सम्मानको निमित्त हामी एक शब्द पनि बोल्न नचुकौँ। आमाप्रतिको सम्मान सधैँभरि मन र दिलले, भित्री मनले उदारता तरिकाले बयान गरिरहौँ।
क्षमा पाऊ यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
आमा हुँदो त संसार सृष्टिको जन्म हुन्छ, आमा नहुँदो त म कहाँ यिनी स्वरले चिच्याएर तपाईँहरूसम्म आउन सक्थेँ र।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
तिनी महान जननीको निमित्त आजको समय खर्चन पाउँदैमा म धेरै भाग्यमानी साँचेको छु। मलाई आजको दिनसम्म आइरहँदा पनि कतै यताउति धेरै आमा दिदीबहिनीहरू चाहिँ दुर्व्यवहारमा परिरहँदा, बोक्सीको नाममा कुटिँदा, बोक्सीको नाममा मलमूत्र खुवाइँदा, हरेक दुर्व्यवहारमा परिरहँदा मलाई तिनै हिजोको दिनको याद आउँछ।
आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन।
मलाई पीडा हुन्छ। मलाई थोरै सम्झिँदा पनि मलाई एकदमै धेरै पीडा भएर आउँछ। मेरो समाज कति धेरै निष्ठुरी छ। मेरो समाज आँखा भएर पनि आँखा नभएको जस्तै अन्धो छ मेरो समाज। मेरो समाजमा त्यस्तै गुरुहरू पनि आयो जसले यो बोक्सी हो भनेर चाहिँ
आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार।
भ्रम फैलाइदियो, जसले गर्दा कैयौँ गरिबीको पीडामा परेका हजारौँ आमा दिदीबहिनीहरू बोक्सीको उपनामले आफ्नो जिन्दगीभरि एउटा ट्यागको बिल्ला भिराइरहे।
म सम्झिनेछु जहिले तिम्रो साथ।
कस्तो समाज छ मेरो, कस्तो समाजमा हुर्किएको छु म। अझै पनि विचलित हुन्छ मेरा हरेक विचारहरू यहाँ आएर। म आमालाई झट्ट सम्झिन्छु।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
जो म बालकको उमेरमा थिएँ, सानो उमेरमा थिएँ, एक त मलाई एउटा बच्चापनमा स्कुल जानु मात्रै पनि धेरै ठुलो पीडा हुन्थ्यो। मलाई त्यो माथि मेरो आमालाई हरेक आरोपित बनाइरहँदा, तिनी आमाले मैले नदेखिन गरेर आँसु लुकाइरहँदा मलाई कति धेरै पीडा हुन्थ्यो होला।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
अहिले मलाई देशको हरेक कुना काप्चामा तिनी आमाहरू जलिरहँदा, तिनी आमाहरूलाई मलमूत्र खुवाइरहँदा, तिनी दिदीबहिनीहरूलाई चाहिँ दुर्व्यवहार गरिरहँदा मलाई आमाको धेरै याद आउँछ।
हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
कति धेरै पीडा हुन्थ्यो होला मेरो आमालाई, जब कि बोक्सी भनेर चाहिँ आरोपित बनाइरहनु भएको थियो।
आमा
हो, आज म यहाँहरू सामु थोरै मेरो पीडा सुनाउँदैछु।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
जसले मेरो आमालाई सम्मान गरोस् या नगरोस्, तर म आज मेरो मनमा यिनै कुराहरू चाहिँ विगतको दिनदेखि नै मनभरि खेलिरहन्थे।
बुवा यदि मबाट गल्ती भए, मायाको आभारमा आजसम्म बाँचिरहे।
म बोल्न चाहन्न थिएँ, भित्री मनमा पीडा धेरै सहन्थे तिनै कुराहरू सम्झेर, तिनै कुराहरू सुनेर र अहिलेको यिनै कुराहरू चाहिँ देखेर अझै धेरै मन चाहिँ जलिरहेको छ मेरो, अझै धेरै मन पोलिरहन्छ।
क्षमा
म त कैयौँ जन्म लिन पाए पनि यिनै बोक्सीको काखमा जन्म लिन चाहन्छु। गर्वले खुसी लाग्छ यिनै बोक्सीको काखमा जन्मिएर जिन्दगीको यो सुनौलो स्वर्णिम पलहरू चाहिँ बिताइरहन पाउँदा तिनी आमाको हिजोको त्याग र पेसा बलिदानहरूलाई म आज शिरोपर राख्दै मेरो लागि बाँचिरहने तिनी आमालाई म सधैँभरि तिनी आँसुहरू थमथमाइरहन चाहन्छु।
कोखमा राखी भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले दिनौ आमा केही पनि तिम्रो माया र ममता पार।
मलाई लाग्थ्यो हिजोको दिन सम्झेर म आज डर लाग्छ, यदि हिजोको दिनमा त्यत्रो पीडा खपेर मेरो आमाले आत्महत्या गरिदिएको भए म आज यसो गरेर मेरो आमाको न्यानो काखमा कसरी बसिरहन पाउँथे र।
जबकि म बालक उमेरमा थिएँ, म स्कुल जाने एउटा उमेरमा थिएँ, सानो उमेरमा थिएँ। मलाई यतिसम्म पनि लाग्थ्यो कि म आज स्कुल जाँदैछु, म अहिले स्कुल जाँदैछु, मैले आमाको अनुहार देखिरहेको छु, कि मैले भरे आउँदा मेरो आमालाई चाहिँ यस्तै अनुहारमा देख्न पाउँछु त? जुन आमाको अनुहारको त्यो पीडाले मलाई त्यति धेरै चाहिँ चिन्तित बनाउँथ्यो एउटा कलिलो उमेरमा। कसरी म व्यक्त गर्न सक्छु मेरो शब्दमा तिनै भावनाहरू? धन्य मेरो आमा। बोक्सीको उपनामले पनि उहाँ हाँसैर जिन्दगीको आज यो घडीसम्म बाँचिरहनु भएको छ। कैयौँ वर्ष बाँचोस् मेरो आमा। धेरै शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। सायद आज म बोल्न सक्ने भएको छु थोरै भए पनि, र आज म यिनै पीडाहरू चाहिँ यहाँहरू सामु पोख्दैछु। हो, म तिनै बोक्सीको छोरा हुँ।
आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भने बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता।
मेरो आमालाई बोक्सी भनेर बोलिन्थ्यो भने म तिनै बोक्सीको छोरा हुँ। एउटा सन्तानलाई एउटा आमाले मिठो खुवाई नखुवाई पनि सुखले हुर्काएको हुन्छ। आमाको अनुहार देख्ने बित्तिकै कति धेरै मुस्कान आउँछ, कति धेरै चमक आउँछ हामी सन्तानमा। के आजै पनि त्यो कायम गर्न सक्नु भएको छ तपाईँले? धेरै स्वार्थी छौँ हामी छोराछोरीहरू। दिनमा एक कल फोन गरेर सम्झिन सक्ने सम्मको फुर्सद छैन। यानि कि हामीलाई महिना दिनमा एकचोटि आमाको फोन आयो भने म बिजी छु भनेर चाहिँ फोन काट्छौँ हामी। सम्झिनुहोस् कति पीडा सहेर तिनी आमा दिदीबहिनीले चाहिँ हामीलाई धरतीमा पाइला टेकाएको छ। थोरै समय सोच्नु त हामी त्यति पनि समय दिन सक्दैनौँ आमाको निम्ति। यी सबै कुराहरू सहेर आजको दिनसम्म आइरहँदा मलाई एकदमै धेरै खुसी लाग्छ। तिनै हिजोको दिनमा आरोप लगाइरहने व्यक्तिहरू आज मेरो आमाको सामु बाँचिरहेको छ। तिनै शब्दलाई हामीले उल्टो प्रमाणित गरेको छ। यानि कि मेरो आमाले कहिले पनि कसैको हितको विपरीत कहिले काम गर्नु हुँदैन थियो। प्रत्यक्षदर्शी म आफै थिएँ। मेरो आमाको साथीहरू आउनुहुन्थ्यो, घरभरि आउनुहुन्थ्यो, उहाँलाई कहिले पनि खाली पेट पठाउनु हुनुहुन्थ्यो। जबकि मेरो करेसा बारेमा हरेक चिजहरू फलिरहेको छ भने उहाँलाई भरिपूर्ण तरिकाले चाहिँ कोसेली स्वरूप पठाउनुहुन्थ्यो।
आमाको बारेमा एउटा गीत कम्पोज गर्नु।
मेरो आमा कति धेरै मनको धनी हुनुहुन्थ्यो र पनि तिनै एउटा शब्दले मेरो मन कति धेरै पोलिरहेको हुन्थ्यो भने, किनभने यति धेरै निर्दोष व्यक्तिलाई पनि किन यस्तो आरोप लगाइरहेको छ। म तिनै दुर्व्यवहारमा परेका हजारौँ आमा चेलीहरूका लागि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू बोक्सी होइन। मलाई त लाग्छ यिनै बोक्सीको नाम खेपिरहेका तिनै महिलाहरू निकै ठुलो मनको हुन्छ, जबकि सम्पत्ति नभए पनि उहाँहरू एकदम धेरै ठुलो धनी मनको हुनुहुन्छ। त्यसैले सायद बोक्सी भनेको होला। आजको दिनसम्म आइपुग्दा पनि बोक्सीको अर्थ नजाने म तिनै शब्द आजको दिनसम्म आउँदा पनि हाम्रो समाजले हटाउन सकेको छैन। कति निष्ठुर छ मेरो समाज, कति निर्दयी छ मेरो समाज। दुःख लाग्छ मलाई। यही चाहना छ समाजमा चाहिँ यिनै कुराहरू टाढा हटुन् र अझै पनि मेरो समाजले चाहिँ बोक्सीको नामको दुर्व्यवहार, छुवाछुत हरेक कुराहरूबाट मुक्त हुन् मेरो समाज र समृद्ध समाज बनोस्, म यही चाहन्छु। लाखौँ आमा दिदीबहिनीको लागि सम्मान व्यक्त गर्दै आजको बसाइबाट म दिनेश बिदा हुन चाहन्छु। फेरि पनि म अर्को बसाइमा यहाँहरूसम्म जोडिन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।